जस्तै हामी नेपालको वासी भएर होइन, नेपालमै जन्मेको, नेपालमा हुर्केको बासिन्दा भएर अहिले बाहिरको नहुनु पर्यो होइन, अहिले बाहिरको हुनु परेन। हामी जस्तै नेपालमै जन्म बसेर हामीलाई अहिले पराई किन बनाउन खोजेको छ होइन? हामीलाई पराई परदेशी किन बनाउन खोजेको छ? यही देशको लागि किन परदेशी बनाउन खोजेको छ?
यसैको निमित्त हामी लागि पऱ्यो। त्यसरी पनि बुझ्नुपर्छ र नेक्स्ट टाइम आउँदाखेरि तपाईँले अझ विचार गर्नु मेरो आफ्नो परिवार
त्यस्तो पनि होला। अब यो मंगोलियन भनेको भर्खरै भर्खरै आउट हुन आयो, पहिलेकै आउट भएकोले।
उहाँको जवाब वैचारिक विचार गरेर उहाँको जुन हामी रिप्लाई दिन्थ्यौँ, तर उहाँले चाँडै जानुहुन्छ। हामी त्यतिखेर हामी केन्द्रको आज धेरै काम गर्नु सक्यौँ र उहाँको एन्सर हामी चित्तबुझ्दो तरिकाले उहाँको मुखमा कलेजमा बस्ने हिसाबले
बिस्कुट त हो।
हामीसँग उनी बसेर वैचारिक विचार गरेर उहाँसँग वैचारिक विचारको लागि नै हामी उहाँसँग कुरा गरेर
त्यस्तो हान्नै पर्छ अरे क्या।
मन राख्नु भयो ल, दुई पिस हान्ने।
Thank you.